रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट सहकर्मी लक्ष्मीप्रसाद पोखरेलको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट 96.1 101.8 मेगाहर्ज अनि radiokantipur.com बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म तपाईँले लगभग 55 मिनट नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाको बारेमा यो कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। आज हामी शिक्षा लिइसकेपछि कसरी स्वावलम्बन प्राप्त गर्न सकिन्छ, स्वावलम्बी कसरी बन्न सकिन्छ र युवाहरूले स्वावलम्बी बन्नका निम्ति के के क्रियाकलापहरू गरिरहेका छन् भन्ने सन्दर्भ सँगसँगै कुराकानी गर्दैछौँ। ग्लोकल प्राइभेट लिमिटेड हनुमान स्थान अनामनगर काठमाडौँका दुईजना विद्यार्थीसँग, विशेष गरी एकजना विद्यार्थी हुनुहुन्छ मसँग काजोल झा, उहाँ ग्लोकलको पब्लिक रिलेसन म्यानेजर हुनुहुन्छ, सँगसँगै जनरल म्यानेजर पनि हुनुहुन्छ मसँग Alina Prajapati, Glocal private limited. Kajol झाले अहिले किङ्स कलेजमा एमबिए अध्ययन गरिरहनु भएको छ र अलिना प्रजापतिले ब्रिटिस कलेज थापाथलीमा बिबिए तहको अध्ययन गरिरहनु भएको छ। दुई युवा जसले युवाका निम्ति लक्षित केही कार्यक्रमहरू गर्दै हुनुहुन्छ र युवालाई युवा स्वावलम्बी बनाउनका निम्ति अग्रसर हुनुहुन्छ। म दुवैजनालाई, अलिना प्रजापति र काजोल झा दुवैजनालाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद भूपेन्द्रजी।
धन्यवाद।
कोबाट कुराकानी सुरु गरौँ? अलिनाजीबाट सुरु गरौँ।
हजुर, हुन्छ हुन्छ।
ग्लोकल युवाका निम्ति कार्यहरू गरिरहनु भएको छ,
हजुर
विशेष गरी सञ्चार क्षेत्रमा समाजमा बिस्तारै बिस्तारै चिरपरिचित हुँदै हुनुहुन्छ।
हजुर
ग्लोकल के हो भनेर बुझ्नु सबैभन्दा ठुलो कुरा। सबैभन्दा पहिला रेडियो सुन्ने हाम्रा श्रोता तपाईँहरू जस्तै यङ जसले केही गरौँ भन्ने एउटा उत्कट इच्छा, आकाङ्क्षा, लक्ष्य राख्नु भएको छ, उहाँहरूका निम्ति ग्लोकल के हो, कसरी बुझाउनुहुन्छ?
हजुर हजुर। धेरै धन्यवाद भूपेन्द्रजी। ग्लोकल प्राइभेट लिमिटेडमा चाहिँ हामीले दुई तिनवटा एकदम मेजर काम गर्छौँ अमङ अल भनेर भनौँ होइन। पहिलो काम हामीले ग्लोकल स्टार्ट सुरुको कुरा गर्दा सुरुवात चाहिँ कसरी गर्यौँ भन्दाखेरि हामी 19 वर्ष जतिको थियौँ त्यतिखेर चाहिँ हामीले चाहिँ glokalkhabar.com भनेर स्टार्ट गऱ्यौँ। त्यो चाहिँ एउटा अनलाइन न्युज पोर्टल, जस्तै इङ्ग्लिस न्युज पोर्टल हो, जसमा चाहिँ युथको इनिसिएटिभ्सहरूलाई चाहिँ युथको कामहरूलाई चाहिँ अगाडि एउटा मिडिया प्लेटफर्म दिउँ भनेर स्टार्ट गऱ्यौँ। किन दिउँ भन्दाखेरि हामीले गरेको कति कामहरू, युवाले गर्नुभएको कति कामहरू चाहिँ उनीहरूलाई चाहिँ अब उनीहरूले गरेको काममा पोजिटिभ इन्फ्लुएन्स ल्याउनको लागि पनि एउटा मिडिया प्लेटफर्म ठ्याक्कै नभेटिने, ठुला ठुला न्युज पेपर्सहरूमा, टेलिभिजन्सहरूमा पनि कनेक्ट हुन नै टाइम लाग्ने। सो हामीले चाहिँ आफै एउटा मिडिया खोल्यौँ glokalkhabar.com भनेर। त्यो यो एउटा काम चाहिँ त्यो छ। त्यसमा चाहिँ अहिले हामीले युथ स्टार्टअप स्टोरिज भनेर गर्छौँ हरेक हप्ता स्टार्टअप स्टोरिज। यसमा चाहिँ सबैजना इन्टर्न्सहरू हुनुहुन्छ, सबैजना 23 वर्ष मुनिका हुनुहुन्छ, टिनेजर्सहरू काम गर्दै हुनुहुन्छ। र अर्को भनेको चाहिँ हामी स्कुल कलेजेसहरूमा चाहिँ अतिरिक्त क्रियाकलाप ECA consultant भनेर काम गर्छौँ, जसमा चाहिँ एकाडेमिक्स बाहेक स्टुडेन्ट्सलाई चाहिँ पढाइ मात्र होइन, पढाइले मात्र पुग्दैन पछि मार्केट रेडी गर्नलाई होइन, पढाइ सँगसँगै के के अतिरिक्त क्रियाकलापहरू चाहिन्छ त त्यो चाहिँ हामी डिजाइन गरिदिन्छौँ कलेजको लागि होइन। सेमिनार्स हुन्छ कि, क्लब्स फर्मेसन हुन्छ कि, इभेन्ट्स हुन्छ कि, ट्रेनिङ प्रोग्राम्स हुन्छ कि, त्यस्तो कुराहरू चाहिँ हामी डिजाइन गर्छौँ र हामी इम्प्लिमेन्ट गर्छौँ कलेजेसमा। र अहिले भर्खरै हामीले स्टार्ट गरेको भनेको ग्लोकल आफ्टर स्कुल। त्यसमा चाहिँ कस्तो भन्दाखेरि अब तपाईँसँग डिग्री छ एउटा, तपाईँले सपोज तपाईँले बिबिए सकाउनु भयो, तपाईँसँग एकाडेमिक डिग्री छ, बिबिए सकाउनु भएको भनेपछि जबको लागि भौतारिनुहुन्छ भने तपाईँ जबको लागि योग्य हुनुहुन्छ कि छैन त विथ the degree होइन। पक्कै पनि हामीले सिधै जब पाउँदैनौँ, किनभने हामी आफै नै एउटा स्किल ल्याक गरिरहेका हुन्छौँ र यो मार्केटमा त्यो ग्याप पनि देखिन्छ होइन। तपाईँसँग डिग्री मात्र होइन, तपाईँले अब कसरी बोल्नुहुन्छ, कसरी आफ्नो आइडिया प्रेजेन्ट गर्नुहुन्छ, तपाईँको राइटिङ स्किल्स कस्तो छ र तपाईँको अरू IT स्किल्सहरू कस्तो छ, त्यो कुराहरू म्याटर गर्छ। ग्लोकल आफ्टर स्कुलमा चाहिँ हामीसँग अहिले 13वटा जति कोर्सेस छ, सफ्ट स्किल्स ट्रेनिङ्स प्रोग्राम्स र इम्प्लोएबिलिटी स्किल्स प्रोग्राम भन्छौँ।
कुनै पनि एजको मान्छेहरूलाई चाहिँ आफूले चाहिँ जुनै पनि फिल्डमा हुनुहुन्छ भने आफूले आफूलाई कसरी मार्केट रेडी गर्ने त भन्ने ट्रेनिङ प्रोग्राम्सहरू गर्छौँ। र अरू भनेको चाहिँ सानो IT services दिन्छौँ, वेबसाइट बनाउने, एप्स बनाउने।
हामी यी सबै विषयमा डिटेल्समा जान्छौँ।
हजुर।
मैले काजोललाई पनि स्वागत गरेँ, यहाँलाई पनि स्वागत छ। स्वागत सँगसँगै तपाईँ पब्लिक रिलेसन म्यानेजर हुनुहुन्छ।
हजुर हजुर
यो असाध्यै महत्त्वपूर्ण कुरा हो अहिलेको समयमा।
हजुर।
पिआर, पब्लिक रिलेसन के हो, कसरी बुझ्नु भएको छ यहाँले?
मेरो हिसाबले चाहिँ नि पब्लिक रिलेसन भनेको हजुरले आफ्नो तर्फबाट एउटा नेटवर्किङ बनाउने बुझ्छु म चाहिँ नि। एउटा चाहिँ नि हजुरले आफ्नो रिप्रेजेन्ट गर्ने, आफ्नो कम्पनीलाई रिप्रेजेन्ट गरिराख्नुहुन्छ र आफ्नो नेटवर्क बिल्ड गर्न सक्ने खालको चाहिँ नि एउटा क्यापासिटी भनौँ न होइन, एउटा क्वालिटी हुनुपर्ने जस्तो हो। सो एज अ पिआर बन्नको लागि चाहिँ नि आफूलाई आफ्नो कुरा अप्रोच कसरी गराउने र आफ्नो आफूसँग भएको मान्छेहरूसँग ओर कतै जाँदाखेरि पनि होइन आफ्नो कुरा अप्रोच कसरी गर्ने, उहाँहरूसँग कुरा, उहाँहरूसँग नेटवर्किङ कसरी गर्ने, एकअर्काको विन विन सिचुएसन कसरी बनाउने, उहाँको अप्रोच पनि सुन्ने, मेरो अप्रोच पनि सुन्ने। सो यसरी कुरा मिलेर जब अगाडि जाने, सो त्यो भनेको एउटा रिलेसन बनाउने हो। पब्लिकली मैले चाहिँ नि आफूसँग भइरहेको मान्छेहरूसँग ओर भेटिरहेको मान्छेहरूसँग चाहिँ म कसरी रिलेसन बनाउँछु, आफ्नो नेटवर्किङ। बेसिकली म चाहिँ नेटवर्किङै भन्छु राम्रो।
ग्लोकलको नेटवर्किङ कस्तो छ अहिले? कति युवाहरूमा पुगिसकेको छ, कति युवाहरूलाई थाहा छ, कति युवाहरू तपाईँको क्रियाकलापहरूबाट प्रभावित हुनुहुन्छ?
सो नेटवर्किङ भन्नु पऱ्यो भने चाहिँ नि राम्रो गएको छ अहिलेसम्म। हाम्रो अब जस्तै हाम्रो ग्लोकल खबरमा पनि हेर्नुभयो भने चाहिँ नि we have 16,000 भ्युजहरू छन् हामी कहाँ। त्यसपछि गएर अनि अहिले हामीले युवाहरूकै कुरा गर्नुपर्छ भने जस्तै हामीले ग्लोकल खबरमा हामीले स्टार्टअप स्टोरी भनेर पनि हामीले फिचर गरिरहेको हुन्छ, जुनमा चाहिँ अहिलेको जुन युथहरू छन्, युथ अन्टरप्रेनर्सहरू छन्, उनीहरूसँगको नेटवर्किङ छ, उनीहरूसँग कनेक्सन हुन्छ, उनीहरूको कुराहरू, उनीहरूको मेसेजहरूलाई हामीले देखाइरहेको छौँ। सो यसरी चाहिँ नि हाम्रो अहिलेको जुन कमिङ फ्रेस युथ्सहरूसँग छ, उनीहरूसँग चाहिँ हाम्रो कनेक्सन्सहरू छन्। सो नेटवर्किङ भनौँ।
भनेपछि ग्लोकलले राम्रै तरिकाले युवाहरूका माझमा आफ्नो छवि बिस्तारै बिस्तारै बनाउँदैछ, त्यसरी बुझ्नु पर्यो होइन?
हजुर हजुर हजुर।
श्रोता, म आज दुईजना युवासँग छु, अलिना प्रजापति र काजोल झा, ग्लोकल प्राइभेट लिमिटेडसँग सम्बन्धित हुनुहुन्छ। उहाँहरूसँगको युवा परिलक्षित कार्यक्रमहरू आजको एजुकेसन टकमा तपाईँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। ग्लोकलले 2 दिनपछि सिइओ अनप्लग्ड नामक एउटा बृहत कार्यक्रम गर्दैछ। यो कार्यक्रमको लक्ष्य, उद्देश्य र यो कार्यक्रमले युवामा पार्ने प्रभावका बारेमा हामी केही बेरमा कुराकानी गर्छौँ। यति बेला पहिलो प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोस्। तपाईँका जिज्ञासा छन् भने मैले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस पोस्ट गर्दैछु, त्यसको मुनि जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। युवा कसरी स्वावलम्बी बन्ने र आत्मनिर्भर भएर आफ्नै खुट्टामा कसरी उभिने, यो आजको कार्यक्रमबाट तपाईँले त्यो प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ। जाउँ व्यापारिक विश्रामपट्टि। प्रचार सामग्रीपछि फेरि पनि यहाँलाई स्वागत छ। एजुकेसन टकको समय हो यो। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा लक्ष्मीप्रसाद पोखरेलको साथमा म भूपेन्द्र छु। 5:19 गइसकेको छ रेडियो कान्तिपुरको घडीमा। आज हामीले युवा स्वावलम्बनसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्ने जमर्कोमा छौँ। विशेष गरी कोर्सको पढाइ अथवा स्कुल र विश्वविद्यालयको शिक्षापछि युवाहरूले के गर्ने, कसो गर्ने, कसरी स्वावलम्बी बन्ने भन्ने विषय नै अहिलेको जल्दोबल्दो विषय बनेर रहेको छ र यो विषयले युवाहरूमा अहिले बिस्तारै बिस्तारै प्रवेश पनि पाइरहेको छ। आत्मनिर्भर आफै कसरी बन्ने, यो विषयमा हामी कुराकानी गर्नका निम्ति ग्लोकल प्राइभेट लिमिटेड अनामनगर काठमाडौँका जनरल म्यानेजर अलिना प्रजापति र पब्लिक रिलेसन म्यानेजर काजोल झासँग कुराकानी गरिरहेका छौँ। उहाँहरू दुवैजना म्यानेजमेन्टको विद्यार्थी पनि हुनुहुन्छ। सँगसँगै केही गरौँ र युवा केन्द्रित कार्यहरू गरेर युवाहरूका माझमा नै आफ्नो छुट्टै प्रकारको छवि बनाऊँ भन्ने उहाँहरूको लक्ष्य पनि हो र सँगसँगै अरूलाई मोटिभेट गर्दै आफ्नो राष्ट्र निर्माणका निम्ति युवाले केही जिम्मेवारी उठाउनुपर्छ भन्ने खालको एउटा ध्येय, लक्ष्य, उद्देश्य पनि हो उहाँहरूको जस्तो मलाई लाग्छ। ग्लोकलले 2 दिनपछि सिइओ अनप्लग नामक एउटा कार्यक्रम गर्दैछ, जसमा देशको विभिन्न क्षेत्रका 25 जना सिइओजहरू, 5 जना मोडरेटर्स अनि 100 जना सहभागी छन् त्यो कार्यक्रममा।
त्यो कार्यक्रम के हो, त्यसको लक्ष्य उद्देश्य के हो र कार्यक्रमपछि त्यो कुन रूपमा अघि बढ्छन् त्यसका अन्य क्रियाकलापहरू, म यति बेला कुराकानी गर्छु। मैले अलिनाजीसँगै कुराकानीको प्रसङ्ग जोडेँ, बाँडेर कुराकानी गरौँ है।
हजुर। हजुर, हुन्छ भूपेन्द्रजी।
ग्लोकलले गर्न लागेको विगतका दिनमा पनि यस्ता कार्यहरू गरेका छ, नगरे होइन।
हजुर हजुर
सिइओ अनप्लग्ड के हो? सिइओहरूकै कार्यक्रम गर्नुपर्ने किन होइन?
हजुर।
कार्यक्रमको टाइटल पनि बडो गजबको छ, यो कसरी, किन, केका लागि?
कार्यक्रमको टाइटल चाहिँ सिइओ अनप्लग्ड किन भन्दाखेरि अनप्लग्ड भनेको समथिङ that's कहिले पनि हुन्छ नि, सिइओजहरूको यो जुन 25जना सिइओज भने नि, 25जना सिइओजहरूले चाहिँ 5वटा सब्जेक्टमा चाहिँ डिस्कसन हुन्छ होइन। 5वटा सब्जेक्टमा डिस्कसन हुँदाखेरि चाहिँ सिइओजहरूको त्यो पर्सपेक्टिभ चाहिँ 100जना सहभागीहरूले पाउनुहुन्छ। अब सहभागीहरू चाहिँ अबको हुने सिइओज होइन, उहाँहरू विद्यार्थी हुन सक्नुहुन्छ या बिजनेस गर्दै गर्नुभएको, कुनै इनिसिएटिभ गर्दै गर्नुभएको स्टुडेन्ट हुनसक्छ। सिइओजहरूको कुरालाई चाहिँ कसरी उहाँहरूले हुन्छ नि, उहाँहरूको डिस्कसनमा चाहिँ कस्तो खालको इन्साइट्स हुन्छ होइन, र एउटा यो कनेक्सन नेटवर्किङ पोइन्ट पनि भयो क्या, जसमा चाहिँ आजको सिइओजले भोलि हुने सिइओजलाई भेट्न पाए, सिधै अपोइन्टमेन्ट लिनु परेन भनौँ न, र उहाँहरूको डिस्कसन गर्ने हुन्छ नि, त्यसमा क्वेसन इन्टरेक्सन गर्न पाएँ। र हाम्रो जस्तै आधी घन्टाको डिस्कसन पछि चाहिँ एउटा 30 मिनटको चाहिँ इन्टरेक्सन प्रोग्राम, जसमा चाहिँ सहभागीहरूले क्वेसन सोध्न पाउँछन्। भनेपछि एउटा यो चाहिँ हामीले एउटा डाइरेक्ट पुल अफ कनेक्सन बनाउन खोजेको हो क्या। र अनप्लग चाहिँ किन भन्दाखेरि जहाँ चाहिँ सिइओजहरूले चाहिँ अरू काहीँ चाहिँ ठाउँमा चाहिँ आफ्नो त्यो पोइन्टहरू हुन्छ नि, आफ्नो आर्गुमेन्ट्सहरू चाहिँ राख्नु भएको छैन, यो चाहिँ यो जो सहभागी हुनुहुन्छ नि उहाँले सुन्न पाउनु भयो क्या, त्यो भएर चाहिँ अनप्लग राखेको हौँ। र यसमा चाहिँ अझै फर्दर चाहिँ काजलले अलिकति विस्तृत रूपमा चाहिँ हजुर।
अब काजलजी, धन्यवाद अलिनाजी।
हजुर
काजलजी, जस्तो तपाईँ पब्लिक रिलेसन म्यानेजर हुनुहुन्छ, जुन सहभागीहरू छन् नि 100जना सहभागी, यी पेड हुन् नन पेड हुन्, कस्तो रूपमा गर्ने?
हजुर हजुर। यिनीहरू सबै अनपेड हो। हाम्रो यो सिइओ अनप्लगमा अनलाइन रेजिस्टर गरेर आएको हुन्छन्।
अनपेड।
अनि सो डिफ्रेन्ट हामीले ओपन कल गरेको हुन्छौँ यसको लागि। सो हामीले चाहिँ नि यहाँ बोलाउने पार्टिसिपेन्ट्सहरूलाई इन्थुजियास्ट भनेर भन्छ होइन, like 25 CEOs, 5 motors and 100 इन्थुजियास्टहरू। So those interested इन्थुजियास्टहरू होइन, जसलाई चाहिँ नि कि सिक्न चाहने छन् होइन, अनि जसलाई चाहिँ नि आफ्नो सिइओजहरूकोबाट चाहिँ नि अब पार्टिसिपेन्ट्सहरू भनेकै कि त भर्खरको स्टुडेन्ट्सहरू ओर भर्खरको स्टार्टअप्स गरेकोहरू, यङ अन्टरप्रेनर्सहरू, उनीहरू आएको हुन्छ र दोज जसलाई चाहिँ केही गर्न खोजेको छन्, सो उनीहरू आएको हुन्छन्। सो उनीहरूको लागि चाहिँ नि म भन्छु यो प्लेटफर्म भनेको एउटा एकदमै अपर्च्युनिटिज भएको प्लेटफर्म हो, जहाँ चाहिँ उनीहरूले different perspective of doing businesses in Nepal, not only businesses, हरेक कुराहरूमा डिफ्रेन्ट फिल्डहरूमा चाहिँ नि होइन, एउटा छुट्टै पर्सपेक्टिभ बुझ्न सक्छ नि यसको थ्रुबाट।
र यसमा चाहिँ टपिक्सहरू भन्नुपर्दाखेरि चाहिँ नेपाल इन 2025 होइन कस्तो हुन्छ त, र त्यसपछि स्टार्टअप्स र कर्पोरेट्स कसरी सँगै मिलेर काम गर्न सक्छन् होइन, collaboration of startups and corporates, र linkage of talent and resources भन्ने अर्को टपिक छ।
या
ट्यालेन्ट र रिसोर्सेस मिलाएर चाहिँ के कस्तो अपर्च्युनिटिज छ नेपालमा बिजनेस गर्न या अरू कुनै काम गर्न, च्यालेन्जेस के छ नेपालमा, अपर्च्युनिटिज के के कुराहरू छन् भनेर चाहिँ हामीले डिफ्रेन्ट सेक्टर्सका सिइओजहरूबाट सुन्न पाउँछौँ। जस्तै टुरिज्मबाट भयो होइन र अर्को भनेको हाम्रो एजुकेसन सेक्टर्स पनि छ।
हजुर, एजुकेसनबाट छ, त्यसपछि गएर कर्पोरेट इन्डस्ट्रीहरूबाट छ, हस्पिटालिटी सेक्टरहरूबाट छ। सो अल इन अल भन्नुपर्दाखेरि एउटा रियल पिक्चर देखाउन खोजेको होइन। जसरी हाम्रो जुन आइडिया छ अहिलेको स्टुडेन्ट्सहरूलाई, युथ्सहरूसँग, उनीहरूको एउटा भेग पिक्चर छ कि कस्तो हुन्छ बिजनेस गर्नु भन्ने, तर एउटा कन्क्रिट आइडिया छैन, कन्क्रिट इन्साइट आएको छैन कि रियालिटीमा चाहिँ नि के कस्तो छन्, हामीले अपर्च्युनिटीहरू पनि छैन भन्छ हामी यहाँको स्टुडेन्ट्सहरूले, यहाँ त केही छैन, लाइक स्कोपहरू छैन, केही पनि छैन भनेर होइन। सो त्यही भएर पनि हामी हेर्छौँ कि अहिलेका युवाहरू बाहिर जान धेरै चाहन्छन् होइन, तर यस्तो धेरै कुराहरू छन् जुन चाहिँ नि हामीले हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, जुन चाहिँ नि हाम्रो स्टडिजहरूले बाहेक यो कुराहरू चाहिँ नि एक्सपिरियन्स सुनेर, जुन चाहिँ हाम्रो अहिलेकै इस्टाब्लिस सिइओजहरूको एक्सपिरियन्सहरूको, उहाँहरूको इन्साइटहरूले सुनेर चाहिँ नि धेरै कुराहरू चाहिँ नि गेन गर्न सकिन्छ।
तपाईँको अनुभवमा जाउँ, जस्तो तपाईँ ग्लोकलको पिआर म्यानेजर हुनुहुन्छ, एउटा संस्थाको पिआर म्यानेजर बन्नका निम्ति एउटा युवालाई कतिको सजिलो छ, कतिको गाह्रो छ?
हजुर, म त्यस्तो गाह्रो भनेर चाहिँ भन्दिनँ, यो भनेको अब आफैबाट आउने हो। सिन्स अब म अब आफ्नो कम्पनीको पिआर गरिरहेको छु भने चाहिँ मैले चाहिँ नि अब चाहिँ नि आफ्नो अहिलेको आफ्नो नेसनमा, आफ्नो कन्ट्रीमा चाहिँ नि आफ्नो नेटवर्किङ कसरी बनाइरहेको छु होइन। त्यसपछि गएर मैले चाहिँ मेरो लागि अपर्च्युनिटिज के के छ अब यहाँनिर मैले आफ्नो कम्पनीलाई प्रमोट गर्नलाई अरू मेरो एज अ पिआर म्यानेजर म जब हिँडिरहेको छु then मेरो लागि चाहिँ नि what are the important एस्पेक्ट्सहरू होइन। मैले अहिले हेरिरहेको डिफ्रेन्ट हामी कर्पोरेटसँग काम गर्छौँ, हाम्रो स्कुल कलेजेसहरूसँग काम गरेर हुन्छौँ होइन। सो उहाँहरूसँग चाहिँ नि के ग्याप छ जुन हामी फिल गर्न सक्छौँ होइन, त्यो कोलाबोरेसन ग्याप के के छ, त्यसपछि गएर हाम्रो के हामीले चाहिँ कुन कुराहरूमा सँगै मिलेर जान सक्छौँ, कसरी हामीले चाहिँ नि विन विन सिचुएसनमा ग्रो गर्न सक्छौँ होइन। सो त्यो कुरा पर्सपेक्टिभ चाहिँ नि हेरेर गइराख्नुपर्ने हुन्छ। सो म त्यसलाई एज अ च्यालेन्ज भन्दाखेरि पनि गाह्रो भन्दा पनि I guess अपर्च्युनिटीको कुरामा लिन्छु कि म आफ्नै लर्निङ पनि हुन्छ, मेरो लागि सेल्फ लर्निङ पनि हो। अनि त्यसपछि गएर त्यसले गर्दाखेरि I guess म त्यो अपर्च्युनिटी ग्रो पनि गरिरहेको छु।
एलिनाजी, कतिको गाह्रो छ?
हजुर
जस्तो तपाईँ त जनरल म्यानेजर हुनुहुन्छ संस्थाको ग्लोकलको, युवाहरूमा परिलक्षित कार्यक्रमहरू गरेर हामी असाध्यै राम्रो गर्छौँ भन्ने एउटा आँट साहसका साथमा अघि बढिरहनु भएको छ।
हजुर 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 हजुर।
गाह्रो त निकै नै छ, चुनौतीहरू के कस्ता आउँछन्, त्यसलाई समाधान कसरी गर्नुहुन्छ?
समाधान अब हामीले जस्तै काजुले भन्यो नि, कामको लागि चाहिँ हामीले गाह्रो भनेर चाहिँ लिएका छैनौँ। किन छैनौँ भन्दाखेरि एउटा कामको जुन प्यासन भन्छौँ नि हामीसँग चाहिँ एउटा भित्र त्यो छ कि के गर्नुपर्छ। यो चाहिँ हामीले काम पाएर गर्नुभन्दा पनि this is something that we want to do from our heart होइन। आजको युवाहरूलाई चाहिँ कसरी हामीले मार्केट रेडी गर्ने, आजको युवाहरूको पर्सपेक्टिभलाई, इनिसिएटिभलाई चाहिँ कसरी अगाडि ल्याउने भनेर अरू अरू अबको टिनेजर्सलाई कसरी इन्सपायर गर्ने भन्ने चाहिँ हाम्रो लक्ष्य ठुलो छ, लक्ष्य ठुलो छ र प्यासन पनि। च्यालेन्जेस कस्तो च्यालेन्ज आउँछ भन्दाखेरि बिचमा काम गर्दा गर्दै पोलिटिकल कुराहरूले भन्दाखेरि पनि हुन्छ नि, हामी चाहिँ as a team work, we believe in team work होइन, र सबैजना टिममा जो जो हुनुहुन्छ हाम्रो चाहिँ त्यो टिमको कल्चरले हामीलाई बाइन्ड गर्छ। केही प्रब्लम आयो भने चाहिँ हामी हुन्छ नि होप नहारिकन yes we are there as a team and we want to work, we will do it, we believe we can succeed भन्ने खालको त्यो कल्चरले चाहिँ हामीलाई एकदमै बाँधेको छ। And we love each other. जुन त्यो टिम कल्चरले चाहिँ त्यो च्यालेन्ज जति पनि च्यालेन्ज आउँछ that makes us easy to face the challenges and we are focus on our purpose. त्यो चाहिँ हाम्रो लक्ष्य ठुलो छ र सानोतिनो प्रब्लममा चाहिँ हामी अल्झिँदैनौँ र त्यो कसरी सल्भ गर्छौँ भन्ने चाहिँ एउटा passion inside and dedication towards work.
काजोलजी, जस्तो हाम्रो संविधानमा युवा युवती को हुन्, युथहरू को हुन् भन्ने खुलस्त रूपमा लेखिया छ, तर नेपालमा व्यवहारिक रूपमा अब खास गरी हेर्ने हो भने राजनीतिक कुरालाई, वातावरणलाई लिएर हेर्ने हो भने 60-70 वर्षको व्यक्तिलाई पनि युवा भनेर लक्षित गरेको पाइन्छ, सम्बोधन गरेको पाइन्छ, वा यस्तो पनि छ 40, 42, 45 वर्षको व्यक्ति पनि राजनीतिक दलको भातृ सङ्गठनको अध्यक्ष भएको अहिले उदाहरण छ। मैले एउटा कार्यक्रम पनि गरेको थिएँ केही समय अघि। युवा को हुन्? तपाईँले युवामा लक्षित कार्यक्रम गर्दै हुनुहुन्छ कि किशोर किशोरीमा लक्षित कार्यक्रम गर्दै हुनुहुन्छ?
सो म चाहिँ फर्स्ट अफ अल युवा भनेको चाहिँ नि everyone is young at hearts भन्छु होइन। सो युवा भनेको we are the new youths पनि भन्छौँ, या फिर ओल्ड एज 40-50 वर्षको भए पनि if they are young at hearts then जसले जे गर्न सक्छ गरौँ। So that is how we promote as युवाहरू भने।
भनेपछि तपाईँको परिभाषामा पनि फिजिकल्ली चाहिँ त्यसले म्याटर गर्दैन।
फिजिकल्ली म एजलाई पनि म्याटर गर्दिनँ, न म फिजिकल्ली पनि म्याटर गर्दिनँ। अब एज लिमिट पनि हुँदैन, कसैलाई केही गर्नुपर्ने छ भने चाहिँ एज डजन्ट म्याटर, त्यो नम्बर मात्रै हो। र फिजिकली पनि के हो भने कसैले केही चाहेको, जस्तै अघि हामीले भन्यो प्यासन छ भने होइन, सो त्यो गरिन्छ नै। सो म युवा भनेर चाहिँ नि not particularly यो एज ग्रुपलाई भनेर मान्दिनँ। सो युवा भनेको young at hearts who wants to do, केही गर्न चाहेको छन् भने सो त्यसलाई चाहिँ नि म एज अ होल मान्छु।
जस्तो मनदेखि त गर्न चाहना होला होइन, फिजिकल्ली गर्न सकेन भने त तपाईँले भने जस्तो परिभाषा ठ्याक्कै म्याच खाएन नि त।
हजुर। सो त्यसैको लागि अब यही सिचुएसन हो कि लाइक हामी चाहिँ नि अहिलेको युवाहरू चाहिँ म के गर्न सक्दिनँ भने हामी टिमवर्कको कुरा गऱ्यौँ नि होइन, टिमवर्क चाहियो
टिमवर्क चाहियो त्यतिखेर।
हजुर,
त्यसको लागि,
गुड।
जस्तै ग्लोकल,
कोलाबोरेसन चाहियो त्यसको लागि।
आहा आहा।
मैले के गर्न सक्दिनँ त्यो मेरो साथीले गर्न सक्छ होला, मिलेर गरौँ, तर हामी केही त एकम्प्लिस गर्न सक्छौँ नि त।
तपाईँको प्लानलाई चाहिँ एक्जिक्युट अर्को टिमले अथवा अर्को साथीले अर्कोले गरिदिन्छ।
यस, हजुर हजुर, कोलाबोरेसनमा।
हजुर, we believe in collaboration भनेर। अब अहिले हामीले गरिरहेको कार्यक्रमहरू चाहिँ जस्तै टिन फोकस छन्, युथ फोकस, टिन फोकस 13देखि 19 वर्षको लागि हामीले ग्लोकल टिन हिरो भन्ने प्रोग्राम गर्दैछौँ, जसमा चाहिँ एकाडेमिक्स बाहेक जुन उहाँहरूले 13देखि 19 इयर्स जसले चाहिँ के आफूले के इनिसिएटिभ गर्नुभएको छ भने we are appreciating their work with the Glocal Teen Hero Award। र यो वर्ष हामी लगातार 3 वर्ष भयो गरेको, यो वर्ष हामी इन्टरनेसनल टिन कन्फरेन्स पनि गर्दैछौँ, जसमा चाहिँ विश्वभरिका टिनेजर्स 13देखि 19 जसले चाहिँ एकाडेमिक्स बाहिर उहाँले के के काम गर्नुभएको छ त उहाँहरूले अप्लाई गर्न सक्नुहुन्छ टु पार्टिसिपेट। प्यानल डिस्कसन पनि गर्दछौँ, जसमा चाहिँ इन्टरनेसनल टिन्स र नेपाली टिन्सहरूको हुन्छ नि मिलेमत्तो गरेर एउटा डिस्कसन पोइन्ट हुन्छ, एउटा कनेक्सन हुन्छ। र इसी एक्टिभिटिज हामी कलेजेसमा गर्दाखेरि चाहिँ युथ फोकस भनेपछि that falls under 24 23 भनौँ होइन। त्यो कार्यक्रम किन हामीले चाहिँ टिन्स र युथलाई फोकस गरिरहेछौँ भन्दाखेरि टिनेजर्स भनेको नै एउटा one of the crucial age भनौँ न, त्यहाँनिर तपाईँको सेप भएन भने तपाईँले तपाईँको कामलाई स्याबासी दिने मान्छे भएन, तपाईँले गरेको कामलाई चाहिँ ए बाबु छोरी तिमीले गरेको काममा चाहिँ म हेल्प गर्छु गर भन्ने इन्सपिरेसन नभएसम्म चाहिँ तपाईँको युथ फेजमा हुन्छ नि बाटो लडखडाइसकेको हुन्छ क्या। सो टिनेजर युथ्स अन्डर 30सम्म भनौँ न, त्यहाँसम्म चाहिँ हाम्रो more focused on those age group, किनभने these are the future leaders होइन, they are the present, but हुन्छ नि उनीहरूको एज ग्रुपलाई हामीले सकेसम्म सपोर्ट गरेनौँ, इन्सपायर गरेनौँ भने चाहिँ सायद हाम्रो भविष्य त्यतिसम्म सफल नहोला भन्ने चाहिँ हाम्रो।
मोटिभ छ।
हजुर।
मसँग काजोल झा र एलिना प्रजापति हुनुहुन्छ, दुईजना युवा ग्लोकल प्राली मार्फत युवाहरूमा केही कार्यक्रमहरू गर्नुपर्छ भन्ने ठुलो उत्कट इच्छा राख्ने दुईजना व्यक्ति हुनुहुन्छ। उहाँहरूका लक्ष्य उद्देश्य, उहाँहरूले गर्ने कार्यका बारेमा हामी अझै पनि कुराकानी गर्छौँ। एउटा समयमा युवाहरूमा यस्तो लहर उत्पन्न हुन्छ र त्यो लहर एउटा बिन्दुमा पुगेपछि हराएर जान्छ। ग्लोकलको यो रहर इच्छा कहिलेसम्म रहन्छ र ग्लोकलले गर्ने अन्य कार्यहरूको विस्तृत प्रसङ्गसहित हामी केही बेरमा आउँछौँ। फेरि अन्य प्रचार सामग्रीको पालो भएको छ। 5:33 जाँदैछ रेडियो कान्तिपुरको घडीमा। जिज्ञासाका निम्ति रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटसको मुनि जस्ताको तस्तै लेख्दै गर्नुहोस्। हामी केही बेरमा फर्किन्छौँ। एजुकेसन टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। फेरि पनि म फर्किएँ प्रचार सामग्रीपछि लक्ष्मीप्रसाद पोखरेलसँगै म भूपेन्द्र छु तपाईँको साथमा। आज मैले शिक्षा क्षेत्रको फरक पाटो, स्वावलम्बन के हो र स्वावलम्बी कसरी बन्ने भन्ने सन्दर्भमा युवा मोटिभेटरै भनौँ एक हिसाबले दुईजना व्यक्तित्वसँग कुराकानी गर्दैछु। ग्लोकल प्राली अनामनगर काठमाडौँका जनरल म्यानेजर अलिना प्रजापति र पब्लिक रिलेसन म्यानेजर काजोल झासँग, जसले विगतमा युवा लक्षित यस्ता कार्यक्रमहरू गर्नुभएको छ र नजिकै आइरहेको एउटा कार्यक्रम सिइओ अनप्लग सँगसँगै थुप्रै कार्यक्रमहरू छन् स्कुल कलेजमा परिलक्षित र युवाहरूका माझमा उहाँहरू पुग्दै हुनुहुन्छ। यी कार्यक्रमका बारेमा हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि यहाँहरू दुवैजनालाई मैले स्वागत गरेँ। मैले काजोलजीसँग कुराकानीको प्रसङ्ग जोड्छु।
हजुर
पर्सिबाट तपाईँहरूको सिइओ अनप्लग्ड कार्यक्रम सुरु हुँदैछ। अघि हामीले कार्यक्रमको बारेमा त जानकारी दिइ नै सक्यौँ।
हजुर
सहभागी इन्थुजियास्टिक भन्नुभएको छ तपाईँले 100 जना ती उत्साही जागरुक जसले आफ्नो लागि, समाजको लागि, राष्ट्रको लागि केही गर्छु भन्ने जोस जाँगरका साथमा आउनुहुन्छ।
हजुर।
कुन कुन विषयमा यहाँहरूले डिस्कसन गर्नुहुन्छ?
सो हाम्रो यसपालिको डिस्कसन गर्ने विषयहरू भनेको फर्स्ट प्यानल सुरु हुन्छ opportunities and challenges of doing business in Nepal. So यसमा चाहिँ नि अब हामीले के कुरा गर्छौँ भने चाहिँ अब जस्तो लिडरसिप च्यालेन्जेसहरू, अपर्च्युनिटिज र फ्युचरिस्टिक भ्यू जुन हुन्छ यो हाम्रो अहिले आउने बिजनेसको लागि गर्न खोज्ने स्टुडेन्ट्सहरूको लागि चाहिँ नि के के छन् अपर्च्युनिटिज, के के च्यालेन्जेसहरू छन्, त्यसमा चाहिँ नि यसमा हामीले अलिक डिस्कसन्सहरू गरेको हुन्छ। अनि अब सेकेन्ड प्यानल भनेको चाहिँ नेपाल इन 2025। अब यो भनेको कस्तो भयो भने चाहिँ हामीले चाहिँ नि हाम्रो अब नेक्स्ट लेभल के छ हाम्रो यहाँ नेपालको फ्युचरको ट्रेडमा, अब हस्पिटालिटी भनौँ या फिर टुरिज्ममा, इन एभ्री सेक्टरमा चाहिँ नि अब हाम्रो फ्युचर के छ, किन अबको फ्युचर होल्ड गर्ने भनेको अब आउने युथ्सहरूले हो। सो एउटा फ्युचरिस्टिक हाइलाइट देखाउन खोजेको हो। अनि अब हाम्रो थर्ड प्यानल भनेको चाहिँ नि embracing change, collaboration between corporates and startup. So अब कर्पोरेट्स मात्र होइन या स्टार्टअप मात्र होइन, उनीहरूको कोलाबोरेसन मिलेर चाहिँ अब हामी के गर्न सक्छौँ होइन, त्यसको बारेमा हुन्छ। अनि यो भयो पहिलो दिनको लागि। दोस्रो दिनको चाहिँ नि हाम्रो छ linkage of talent and resources. So अब हामी कहाँ नेपालमा पनि यति धेरै ट्यालेन्ट्सहरू छन् र रिसोर्सेसहरू पनि छन्, तर त्यसलाई युटिलाइज गर्न सकेका छैन। सो यसको linkage of talent and resources कसरी हुन्छ, के छ भनेर चाहिँ त्यसको बारेमा हुन्छ। र अर्को लास्ट प्यानल भनेको हाम्रो government policy and startup ecosystem. स्टार्टअप्सहरू कति आइरहेको छन्, तर गभर्मेन्टको रोल के छ त्यसमा, गभर्मेन्ट पोलिसीको रोलले के कस्तो सिचुएसन्सहरू हुन्छ, के कस्तो इस्युजहरू, के कस्तो बेनिफिट्सहरू हुन्छ, त्यो कुराहरूमा चाहिँ नि हामी हाइलाइट गरेर कुरा गर्छौँ। सो यिनै पाँचवटा प्यानल्सहरू डिस्कसन्स चाहिँ हामीले गराउँछौँ यो दुई दिनको प्रोग्राममा।
के छ, कस्तो सोच्नु भएको छ, कस्तो रूपमा कुन रूपमा कार्यक्रमहरू अघि बढ्दा, तयारी कहाँ पुगेको छ, कस्तो भइरहेछ?
हाम्रो तयारी कम्प्लिट नै भइसकेका छन्। हाम्रो अब प्यानल्सहरू सबैजना रेडी भइसकेका छन्। अब हाम्रो तयारी भनेको हाम्रो इन्थुजियास्टहरू आउँछन्, अनि त्यसपछि गएर हामी अब कन्क्रिट डिस्कसन गर्छौँ। अनि त्यसपछि गएर अब त्यहाँनिर हामीले डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर्सहरूको डिफ्रेन्ट डिस्कसनको जुन टपिक छ त्यसको डिफ्रेन्ट एरिनाजबाट चाहिँ हामीले कुरा गर्छौँ। अनि जुन हाम्रो 100 इन्थुजियास्टहरू छन् उनीहरूको जिज्ञासा के छन्, उनीहरूको क्वेसन्स के छ यसको रिगार्डिङ, सो त्यो क्वेसन एन्सरहरू हुन्छ। एन्ड then so यसरी नै हामीले यो प्रोग्रामलाई चाहिँ लिएर जान्छौँ।
अलिनाजी, प्रोग्रामको बारेमा, सिइओ अनप्लगको बारेमा त काजोलजीले बताइ नै हाल्नुभयो।
हजुर। हजुर।
यो एउटा ठुलो चेतना दिने अथवा प्रेरणा दिने कार्यक्रम त हुँदै हो।
हजुर। हजुर हजुर।
ग्लोकलले गर्ने, जस्तो यहाँले विद्यालय केन्द्रित, कलेज केन्द्रित कार्यक्रमहरू भन्नुभयो, स्वावलम्बनका निम्ति अहिलेदेखि नै मोटिभेट गरिरहनु भएको छ।
हजुर। हजुर।
अघि यहाँले उठाउनुभएका मोटिभेसनलका कुराहरू, लिडरसिपका कुराहरू, पब्लिक स्पिकिङका कुराहरू, पर्सनालिटी डेभलपमेन्टका कुराहरू, यी कुराहरू छन् होइन? विगतमा यहाँले के के गर्नु भएको छ, अहिले यो कार्यक्रम सँगसँगै अन्य कार्यक्रमहरू के के गर्दै हुनुहुन्छ?
ओके, सिइओ अनप्लग चाहिँ वान अफ the programme, यो चाहिँ किङ्स कलेजकै प्रोग्राम हो। जस्तै हामीले भन्यौँ एज अ इसे कन्सल्टेन्ट चाहिँ हामी कलेजेसहरूमा चाहिँ इसे प्रोग्राम गर्छौँ भने यो एउटा सिइओ अनप्लग चाहिँ किङ्स कलेजको प्रोग्राम यो वर्ष पनि हामी फेरि गर्दैछौँ है। त्यो बाहेक चाहिँ अहिले हामीले Glocal after school gas centers भनेर कलेजेसहरूमा खोल्दैछौँ, gas centers in different colleges. यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै for students, for entrepreneurs and for corporates, तिनवटा सेक्टर छ है। स्टुडेन्ट्सले पनि लिन सक्छन् जो चाहिँ पढिरहनु भएको छ या ग्याप इयरमा हुनुहुन्छ, र अन्टरप्रेनर्स भनेपछि आफ्नो बिजनेस खोल्न चाहनुहुन्छ। जस्तै तपाईँसँग आइडिया छ तर कसरी स्टार्ट गर्ने त होइन, कुन वेमा अब टिम कसरी फर्म गर्ने, म नेटवर्किङ कसरी बनाउने होइन, मसँग आइडिया छ भने आइडिया नै कसरी स्टार्ट गर्ने, how do you start an idea, there is an art of starting भन्ने कोर्स छ क्या। एउटा आर्ट अफ स्टार्टिङ कोर्समा चाहिँ तपाईँ कसरी चाहिँ सोच्नुहुन्छ देखि लिएर कसरी टिम फर्म गर्नुहुन्छ, कसरी इनिसिएट गर्नुहुन्छ भन्ने खालको कोर्स पनि छ एउटा। र अर्को भनेको चाहिँ तपाईँ अन्टरप्रेनर नै हुनुहुन्छ भने, अन्टरप्रेनर भर्खर बिजनेस खोल्दै हुनुहुन्छ, बिजनेसमा त बिजनेस नै नलिकन कुनै इनिसिएटिभ खोल्नुभयो भने अब तपाईँलाई सपोज टेक्नोलोजीसँग रिलेटेड कुरा हुन्छ नि, IT skills भन्दाखेरि अब वर्ड, एक्सेल कसरी चलाउने, भिडियोज, फोटो, इन्फोग्राफ्सहरू, पोस्ट कार्ड्सहरू कसरी बनाउने होइन, त्यसो भने IT skills for smart office भनेर छ होइन। सिम्पल ट्रेनिङ तपाईँले आफ्नो टिम मेम्बर्सलाई गराउनुहोस् भने तपाईँले मेबी एउटा cost of hiring IT person for simple things तपाईँको बच्यो। र अर्को भनेपछि तपाईँलाई अकाउन्ट्स आउँदैन, भ्याट प्यानको कुराहरू हुन्छ, ट्याक्सको कुराहरू हुन्छ, तपाईँ बुझ्नुहुन्न, तर तपाईँले एउटा कुनै आफ्नो इनिसिएटिभ खोल्नु भएको छ भने अब तपाईँले सिम्पल सानो 2 हप्ताको कोर्स लिएर हाम्रोबाट ग्यास सेन्टरबाट 2 हप्ताको कोर्स लिएर तपाईँले चाहिँ आफ्नो हुन्छ नि, तपाईँले बुझ्नुहुन्छ टिडिएसको कुरा हुन्छ नि, सिम्पल अकाउन्ट्सको कुराहरू छ, मास्टरिङ अकाउन्ट्स भनेर छ, र यस्ता कुराहरू छन्। र अर्को भनेको विद्यार्थीहरूले पनि आफ्नो आफूलाई, जस्तो तपाईँ अघि सोध्नुभयो नि काजललाई, पिआर हुनको लागि चाहिँ के के स्किल चाहिन्छ त भनेर विद्यार्थीहरूलाई पनि थाहा छैन। सो तपाईँ ब्याचलर्स पढ्दै हुनुहुन्छ भने तपाईँ आफू म्यानेजर हुनुपर्छ भने तपाईँसँग के के स्किल हुनुपर्छ त, what are the soft skills that you need. पहिलो कुरा भनेको तपाईँ कसरी बोल्नुहुन्छ होइन? तपाईँले आफ्नो सिभी कसरी लेख्नुहुन्छ, तपाईँले कसरी इन्टरभ्यू फेस गर्नुहुन्छ, तपाईँले आफ्नो आइडिया कसरी पिच गर्नुहुन्छ आफ्नो इन्भेस्टरलाई, आफ्नो इम्प्लोइजलाई, होइन, त्यो म्याटर गर्छ। तपाईँको राइटिङ स्किल कस्तो छ, राइटिङ स्किल भनेको एसेदेखि लिएर हुन्छ नि प्रोफेसनल राइटिङ, प्रपोजल कसरी लेख्नुहुन्छ तपाईँ, होइन, त्यस्तो विभिन्न सेक्टरको चाहिँ हामीसँग कोर्सेस छ। र जस्तै अर्को भनेको फिल्म मेकिङ कोर्स छ, हामी चाहिँ निश्चल बस्नेत आफूले पढाउनुहुन्छ, फिल्म मेकिङ भर्खरै सक्यो। अर्को भनेको चाहिँ तपाईँको ब्लगिङ गरेर, होइन, कसरी कमाउने त पैसा ब्लगिङ गरेर, होइन, यसमा चाहिँ अब यो कोर्सेसमा चाहिँ सिकेर कसरी कमाउने। अर्को भनेको जब डाइनामिक्स भन्ने एउटा हाम्रो पार्टनर हुनुहुन्छ, उहाँबाट प्लेसमेन्ट पनि हुन्छ। तपाईँले कोर्स गर्नुभएपछि तपाईँको कुन जबको लागि सुटेबल हुन्छ, तपाईँलाई त्यो अपर्च्युनिटिज पनि छ त्यहाँ सेन्टर्सबाट। यो भयो। र अर्को भनेको ग्लोकल टिनेजर्स रिलेटेड हामी एभ्री इयर गर्छौँ, त्यो चाहिँ काजलले चाहिँ टिन कन्फरेन्सको बारेमा भन्छ। That is our next and big upcoming project, that is Glocal Teen Hero and Glocal Teen Conference.
त्यो कार्यक्रमको बारेमा म केही बेरमा कुराकानी गर्छु।
हजुर
मेरो कार्यक्रमको कुराकानी गर्ने बेला भयो।
हजुर
5:47 जाँदैछ। अन्तिम व्यापारिक विश्रामको पालो हो यो। दुईजना युवासँग मैले कुराकानी गरिरहेको छु। शिक्षा जुन हामीले कोर्सको कुरा गर्छौँ त्यतिले मात्रै सम्पूर्ण व्यक्तित्व बनाउनका निम्ति पुग्दैन। व्यक्तित्व बनाउनका निम्ति अन्य तत्त्वहरू पनि रहन्छन् शिक्षा सँगसँगै। यो विषय सँगसँगै हामीले कुराकानी गरिरहेका छौँ स्वावलम्बन के हो र कसरी स्वावलम्बी बन्ने भन्ने सन्दर्भमा ग्लोकल प्रालीका जनरल म्यानेजर र public relation manager Alina Prajapati र काजोल झासँग यो कुराकानी 6 बजेसम्म जारी रहन्छ। अहिले जाउँ व्यापारिक विश्रामपट्टि, हामी फेरि फर्किन्छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। अन्तिम व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। भूपेन्द्र छु। एजुकेसन टक कार्यक्रमको नाम लक्ष्मीप्रसाद पोखरेलसँगै आजको एजुकेसन टकमा हामीले फरक विषयमा कुराकानी गरिरहेका छौँ। हामीले कोर्सको कुरा मात्रै पढेर अहिलेको समयमा केही पनि प्राप्त गर्न सक्दैनौँ। यो जगजाहेर भइसक्यो, सबैलाई थाहा नै भइसक्यो। अतिरिक्त क्रियाकलाप र सँगसँगै आफूसित भएको जुन विशेष खुबी र क्षमता छ त्यसलाई चिनेर त्यसलाई व्यावहारिक रूपमा उतार्न सकेनौँ भने जीवनमा सफलता प्राप्त गर्न सकिन्न। मैले धेरै युवाहरूका माझमा पनि भन्दै आइरहेको छु र कार्यक्रममा पनि भन्दै आइरहेको छु। आज आफ्नो हिडन ट्यालेन्टलाई चिनेका दुईजना युवा ग्लोकल प्राइभेट लिमिटेड अनामनगर काठमाडौँका जनरल म्यानेजर अलिना प्रजापति र public relation manager Kajol Jha मसँग हुनुहुन्छ, जसले युवा परिलक्षित धेरै कार्यक्रमहरू गर्ने योजनाका साथमा अघि बढिरहनु भएको छ। अघि काजोलजीसँग कुराकानी गर्ने क्रममा हामी व्यापारिक विश्रामपट्टि गएका थियौँ। ग्लोकलले धेरै कार्यक्रमहरू गर्यो, जस्तो टिन कन्फरेन्सको कुरा थियो, पहिला पनि गर्नुभएको छ।
हजुर हजुर हजुर। होइन, टिन कन्फरेन्सको बारेमा भन्दाखेरि चाहिँ नि हामीले 2 वर्षदेखि चाहिँ एउटा प्रोग्राम गरिरहेको छौँ। त्यो भनेको चाहिँ नि ग्लोकल टिन हिरो। सो यो ग्लोकल टिन हिरो भनेको चाहिँ नि यस्तो प्लेटफर्म हो जो चाहिँ नि हामीले 13देखि 19 वर्षको उमेर 13 to 19 years टिनेजर्सहरूलाई चाहिँ नि हामीले एउटा रेकग्नाइज गर्ने प्लेटफर्म बनाएको छौँ। यसमा चाहिँ नि टिनेजर्स जसले चाहिँ आफ्नो एकाडेमिक्सभन्दा बाहिर केही गरेको छन्, अब आफ्नो इनिसिएटिभ होस्, केही कुरामा भोलिन्टियर गरे होस्, केही अचिभै गरेको होस्, सो त्यसलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा रेकग्निसन प्लेटफर्म दिनु खोजेको हो। सो अब यसमा चाहिँ नि हामीले के गर्छौँ भने चाहिँ चाहे एउटा टिनेजर 90% ल्याएको होस् या फिर 40% ल्याएको होस्, त्यो क्वालिफिकेसन हेर्दैनौँ, तर एउटा टिनेजर्सले आफ्नो एकाडेमिक्सभन्दा बाहिर केही गरेर केही इम्प्याक्ट गर्न खोजेको छ, केही चेन्ज ल्याउन खोजेको छ र यही नेसनमै केही गर्न खोजेको छ भने टिनेजर्सहरूलाई चाहिँ नि एउटा मोटिभेसनको प्लेटफर्म, एउटा रेकग्नाइज गर्ने प्लेटफर्म चाहिँ हामीले बनाएको थियौँ र यो लास्ट 2 इयर्सदेखि चाहिँ हामीले गरिरहेको थियौँ। अनि अब यसपालि चाहिँ सिन्स यो थर्ड इयर भइरहेको हो, अब यसलाई चाहिँ नि हामीले इन्टरनेसनल्ली एउटा चाहिँ नि एउटा इन्टरनेसनल फेस देखाउन खोजेको छौँ हामीले चाहिँ नि। कसरी भनेपछि इन्टरनेसनल टिन कन्फरेन्स गर्न खोजेको, जहाँ चाहिँ नि यस्तै टिनेजर्सहरू डिफ्रेन्ट कन्ट्रिजहरूबाट चाहिँ आएको हुन्छन् अनि त्यसपछि यहाँनिर चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्छन्, आफ्नो आइडियाजहरू सेयर गर्छन्। अब नेपालै हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ नि हामीसँग टिनेजर्सहरू छन् जसले धेरै प्रब्लम्सहरू छ यहाँ नेपालमा पनि हामीले गर्नको लागि, तर त्यस्तै प्रब्लमहरू अरू कन्ट्रिजहरूमा पनि भइरहेकै छन्, तर त्यहाँ पनि टिनेजर्सहरूले केही न केही गरिरहेकै छन्। सो यही कुराहरूलाई चाहिँ नि देखाउन खोजेको छन् कि के छ वर्ल्डभरिमा डिफ्रेन्ट कन्ट्रिजहरूमा धेरै प्रब्लम्सहरू छन्, यहाँभन्दा पनि धेरै प्रब्लम छ, तर टिनेजर्सहरूले आफ्नै नेसनमा बसेर केही न केही गरिरहेको छन्। सो एउटा मोटिभेसनको प्लेटफर्म दिन खोजेको हो होइन, एउटा चाहिँ नि आउटर एक्सपिरियन्स पनि देखाउन खोजेको, एउटा exchange of ideas, exchange of culture. So त्यो अनुसारले चाहिँ हामीले यो राखेको छौँ।
जस्तो तपाईँले यो कार्यक्रम गर्दै हुनुहुन्छ, टिन कन्फरेन्स छ आफ्नो ठाउँमा, अहिले यस्ता खालका कार्यक्रम गर्ने भनेको एउटा फेसन जस्तो पनि भएको छ, जस्तो ब्युटी प्याजेन्टका कुराहरू लगायतका धेरै कार्यक्रमहरू हुने गर्छन्।
हजुर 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 हजुर
हजुर हजुर।
तिनको नतिजा अन्त्यमा गएर कस्तो हुन्छ भने कुनै एउटा अनुत्पादक क्षेत्र वा जसले जीवनलाई भनौँ न स्वावलम्बी पनि बनाउँदैन, आत्मनिर्भर पनि बनाउँदैन, त्यो ठाउँमा गएर त्यो जनशक्ति फसिरहेछ। अहिले हामीले सरस्वती हेर्दाखेरि युवा कन्फरेन्स, युवा सम्मेलनले चाहिँ कङ्क्रिटमा युवालाई के दिन्छ, त्यसको मोटिभ, त्यसको लक्ष्य, त्यसको उद्देश्य चाहिँ के?
हजुर। हाम्रो चाहिँ नि हाम्रो यो teen hero, global teen hero, यो ग्लोबल टिन कन्फरेन्स भनेर जुन हामीले गरे हुन्छ नि, यसमा चाहिँ एउटा के छ भने हामीले जुन चाहिँ यो रेकग्निसन प्लेटफर्म प्रोभाइड गरेको छ नि, त्यसमा हामीले केही पनि दिँदैनौँ टिनेजर्सहरूलाई। जसरी अब अरू पेजेन्ट्सहरू हेर्नुभयो भने अब मनी प्राइजेस हुन्छ, अरू अरू हुन्छन्। सो यसमा चाहिँ हामीले टिनेजर्सलाई दिने भनेको केही पनि होइन, तर के दिन्छौँ भने चाहिँ अपर्च्युनिटी दिन्छौँ, जहाँनिर चाहिँ नि यो प्रोग्राममा हामीले नेपालकै 250 and more different delegates, business delegates, त्यसपछिको एजुकेसन डेलिगेट्सहरूसँग चाहिँ नि एउटा नेटवर्किङ अपर्च्युनिटी प्रोभाइड गर्छौँ। अर्को एउटा मोटिभेसनको लेभल दिन्छौँ र एउटा मोटिभेट गर्छौँ कि यो गर्नुपर्ने हुन्छ, एउटा टिन हिरो बनेको छ, उसले केही न केही गरिरहेकै छ। सो यो हेरेर चाहिँ नि हाम्रो देशमा अरू टिनेजर्सहरू मोटिभेट हो, त्यो गर्न खोजेको र एउटा अपर्च्युनिटीको प्लेटफर्म दिन खोजिरहेको हो र उनीहरूले गरेको काम केही छ भने उनीहरूलाई रेकग्नाइज गर्न खोजेको हो। सो यो गरेर चाहिँ हामीले उनीहरूलाई चाहिँ नि केही अवार्ड दिएर या फिर उनीहरूलाई प्राइज मनी अरू केही गरेर दिएर चाहिँ नि उनीहरूलाई इन्स्टेड कि एउटा भनौँ न खुसी पार्ने भन्दाखेरि पनि मोर ओभर मोटिभेट गर्ने कि मैले यो गरेर चाहिँ यतिसम्म मेरो रेकग्नाइज भएको छ, अब मैले अझै गर्नुपर्छ भनेर चाहिँ नि हामी देखाउन खोजेको छौँ। सो यो प्लेटफर्म हामीले त्यही भएर बनाएको छौँ, so that it's just a recognition program, हामीले यसमा केही पनि दिँदैनौँ। सो यो टिन कन्फरेन्स पनि हामीले किन गर्न खोजेको भने चाहिँ यस्तै टिनेजर्सहरू नेपालमा मात्र होइन बाहिर पनि टन्नै छन् र त्यस्तै प्रब्लम्सहरू फेस गरिरहेकै छन् र उनीहरू पनि आफ्नै देशमा बसेर चाहिँ नि एउटा टिनेजर्सलाई मोटिभेट गराउन खोजिरहेको छन्। सो एउटा इक्जाम्पल सेट गर्न खोजेको कि यो एजकोले अहिले यति गर्न सक्छौँ भनेर। सो त्यही भएर।
धन्यवाद काजलजी। अलिनाजीलाई मेरा केही क्वेसन छन्, मेरा श्रोताका प्रश्न पनि आएका छन् रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा।
हजुर हजुर
जस्तो मुकेश यादवले जुन तपाईँले गर्न लाग्नुभएको सिओ अनप्लग कार्यक्रममा कस्ता खालका युवाहरूले सहभागिता जनाउन पाउँछन् भन्ने प्रश्न गर्नुभएको छ।
हजुर।
अरविन्द लामगाडेले के लेख्नु भएको छ भने, म अरविन्द लामगाडे हुँ, मैले एउटा ज्वेलरी सप चलाउँछु, मेरो सानो बिजनेस छ भन्दै हुनुहुन्छ। सँगसँगै म माइक्रो बायोलोजीको ब्याचलर्स डिग्री होल्डर पनि हुँ। मेरो क्वेसन के छ भने नेपालमा धेरै युवाहरूले बिजनेस बाहेकका आफ्नो एजुकेसन लिएका छन् होइन, तिनीहरू कसरी आफ्नो जीवनमा अपर्च्युनिटी क्रिएट गर्न सक्छन् भनेर प्रश्न गर्नुभएको छ।
ओके। हजुर हजुर हजुर।
जसले बिजनेसै पढाएको छैन होइन, त्यसले बिजनेस म्यानेजमेन्ट के हो भनेर कसरी बुझ्न सक्छ वा बिजनेस स्वावलम्बी कसरी बन्न सक्छ भन्ने उहाँको प्रश्नको आशय हो। रोमनमा लेख्नु भएको थियो, मैले नेपाली भाषामै भने। कस्तो सहभागिता अनि सँगसँगै बिजनेस नपढेको मान्छेले होइन, व्यापारको आइडिया नभएको मान्छेले कसरी स्वावलम्बी बन्ने हुने?
हजुर। ओके, पहिलो प्रश्नमा जान्छु। सिइओ अनप्लगमा चाहिँ तपाईँ कुनै पनि त्यो हुन्छ नि, जसले पनि लिन पाउनुहुन्छ, तपाईँ पढ्नु भइरहेछ, पढ्नु भइरहेको छैन, बिजनेस गर्नुहुन्छ, जसले लिन पाउनुहुन्छ र it's free of cost, कुनै पनि कस्ट लाग्दैन। एप्लिकेसन भर्नको लागि चाहिँ अहिले चाहिँ हाम्रो लिस्टहरू खोलिसकेको छ, को को कोजना कन्फर्म हुनुभयो भनेर, त्यो तपाईँको हाम्रो वेबसाइटको थ्रुबाट पनि तपाईँले पाउन सक्नुहुन्छ होइन। र अर्को प्रश्न चाहिँ जस्तै तपाईँ यदि ज्वेलरी सप खोल्दै हुन्छ, माइक्रोबायोलोजी पढ्दै हुनुहुन्छ भने धेरै कुरा गर्नु, तर तपाईँको मेन इच्छा चाहिँ के हो गर्ने होइन। जस्तै तपाईँलाई ज्वेलरी खोलेर ज्वेलरीमै कुनै अपर्च्युनिटी क्रिएट गर्न मन छ, त्यसलाई लार्ज स्केलमा लान मन छ र त्यसलाई ठुलो उसमा पुऱ्याउन चाहनुहुन्छ भने चाहिँ त्यसमै गर्न सक्नुहुन्छ। जस्तै कसरी भन्दाखेरि जस्तै मैले अघिको इक्जाम्पल दिएँ नि, तपाईँले बिजनेस खोल्नु तर तपाईँलाई अकाउन्ट्स बुझ्नुहुन्न, तपाईँले बिजनेस खोल्नु भएको छ तर तपाईँलाई आइटीको कुराहरू आउँदैन भने चाहिँ त्यस्तै हामीले एउटा दिने प्लेटफर्म भनेको चाहिँ सानोतिनो ट्रेनिङ प्रोग्राममा 2 हप्ताको कोर्स लिनुहोस्, तपाईँ अलिकति भए पनि स्किलफुल हुन सक्नुहुन्छ। र कुनै पनि काम गर्नको लागि तपाईँलाई चाहिँ केही पनि त्यस्तो कुराले बाँध्दैन, तर तपाईँले आफ्नो पर्पोज थाहा पाउनु पऱ्यो, आफ्नो प्यासन के हो त्यो थाहा पाउनु पऱ्यो र त्यही विषयमा लाग्नु पऱ्यो। बिजनेस गर्न बिजनेसै पढ्नुपर्छ भन्ने जरुरी छैन, यो एजकै हुनुपर्छ भन्ने जरुरी छैन, तर तपाईँको हुन्छ नि त मलाई यो त गर्न मन छ भने तपाईँको एक्सपिरियन्स, लर्निङ बाई डुइङ भन्छौँ नि, त्यसबाट पनि तपाईँ सिक्न सक्नुहुन्छ।
ओके, हामी अन्त्यमा छौँ। मेरो एक एकवटा प्रश्न मात्रै बाँकी छ।
हजुर
अलिनालाई सोध्छु मैले, जीवनको लक्ष्य के हो?
हजुर,
त्यो लक्ष्य प्राप्तिका निम्ति के गर्दै हुनुहुन्छ तपाईँ?
म जीवनको लक्ष्य चाहिँ म I follow my heart भन्छु। म चाहिँ दिमागले भन्दा पनि, हजुर, म दिमागले भन्दाखेरि पनि हुन्छ नि, म जेमा प्यासनेट छु to inspire the youth of today, त्यसमा लागिरहेको छु र त्यसमा लागिरहन्छु।
छोटकरीमा है, के हो लक्ष्य त्यो भनेको?
लक्ष्य भनेको चाहिँ अब ठ्याक्कै यही लक्ष्य भनेर म पुगिसकेको छैन, म अन the way नै छु होइन, र I'm trusting my instinct भनौँ न।
काजोलको?
मेरो लक्ष्य भन्नुपर्दाखेरि म चाहिँ आफूलाई as a well established woman entrepreneur भनेर देख्न चाहन्छु।
ओके, thank you दुवैजनालाई धेरै धन्यवाद। उज्जवल भविष्यको कामना गर्छु। युवाहरूका माझमा यसरी आफ्नो विचारलाई, धारणालाई, आफ्ना कार्यलाई राखिदिनु भयो। यहाँहरूका कार्यको सफलताको कामना गर्छु। आजको यो समयका निम्ति यहाँहरू दुवैजनाप्रति आभारी रहँदै म
धेरै धेरै धन्यवाद भूपेन्द्रजी,
तपाईँलाई पनि धन्यवाद।
छुट्टिन्छु। हस्, thank you.
धन्यवाद, thank you.
Thank you. श्रोता, म छुट्टिएँ। आजका मेरा दुईजना अतिथि ग्लोकल प्राइभेट लिमिटेड अनामनगर काठमाडौँका जनरल म्यानेजर अलिना प्रजापति र पब्लिक रिलेसन म्यानेजर काजोल झासँग यो कुराकानी तपाईँका निम्ति फलदायी भयो भन्ने अपेक्षा मेरो छ। प्रतिक्रिया जस्तो छ त्यस्तै प्रतिक्रिया लेख्नुहोला रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा। लक्ष्मीप्रसाद पोखरेललाई धन्यवाद दिन्छु र आजको एजुकेसन टकबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।